तपाईँको रोजाइ अमेरिका कि नेपाल?
मेरो रोजाइ नेपाल।
तपाईँलाई मनपर्ने अमेरिकाको राष्ट्रपति कि नेपालको राष्ट्रपति?
ल,
ठ्याक्कै भन्दाखेरि
मलाई पोलिटिकल कुनै पनि मन पर्दैन।
पोलिटिकल नेतै मन पर्दैन कोही पनि।
पर्दैन।
केपी शर्मा ओली मन पर्दैन।
मन पर्दैन मलाई।
ठ्याक्कै भन्नुहोस् किन मन पर्दैन?
यहाँको पनि पोलिटिक्स मन पर्दैन, उताको पनि पोलिटिक्स।
तिनजना नेतामा एकजनाको नाम लिनुहोस् न तपाईँलाई मनपर्ने। जस्तो केपी शर्मा ओली, शेरबहादुर प्रचण्डको मनपर्छ।
अह, म उहाँहरू कसैको पनि नामै लिन सक्दिनँ, किनभने उहाँले जति समय राज्य गर्नुभयो त्यो समय म देशमै छैन।
अनि तर पनि तपाईँलाई मनपर्ने नेता तिनजनामा एकजना
नो वान।
कोही पनि छैन। अहिलेको युवा पुस्ताहरूमा तपाईँलाई मनपर्ने।
म नेपालको जहाँसुकैको भनौँ, अब उताको पनि यताको पनि, म राजनीतिसँग त्यस्तो क्लोजली छैन क्या।
मैले नेपालको सोधिरहेको छु, अमेरिकाको छोडिदिनुहोस्।
होइन, यहाँको पनि म राजनीतिमै छैन भनेपछि मैले कसरी त्यो एन्सर गर्न सक्छु?
तपाईँ राज संस्था ल्याउनुपर्छ भन्ने मान्छे त हो नि पूजा चन्द, मैले चिनेको।
लो, कसरी तपाईँले भन्नुभयो, कसरी तपाईँ ब्लेम गर्नुहुन्छ मलाई? यो त तपाईँले लगाएको ब्लेम हो।
साँच्चीकै भन्नु त
त्यस्तो म कुनै पनि विचारधारालाई मान्दिनँ।
नेपालमा राज संस्था फर्काउनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
राष्ट्रियता फर्काउनुपर्छ भन्ने पक्षमा हो, यो संस्था र त्यो संस्था, यो संस्था र त्यो संस्थाको पक्षमा होइन म।
राज संस्थाको पक्षमा होइन।